मैले फेस प्याक बनाउँदैछु है। यसमा चाहिँ के के छ भने अन्डा, फिटकिरी, चिनी, जस्ट यति राखेको छु मैले चाहिँ, अरू केही पनि राखेको छैन। अहिले पछि म लगाइसकेपछि देखाउँछु, निकालिसके पछाडि कस्तो हुँदो रहेछ मेरो फेसको रियाक्सन। यसमा चाहिँ एकदम धेरै गर्नुपर्छ क्या, यो गाढा आउने बनाउनुपर्छ क्या, फिटेर होइन। यसमा कफी अनि अन्डाको सेतो भाग अनि त्यस पछाडि चिनी र फिटकिरी मिक्स गरेको छु मैले चाहिँ यसमा होइन। यसलाई चाहिँ मैले यस्तो बनाइसकेँ होइन, यस्तो बनाइसकेँ, अझै पनि फिट्दैछु म। यसमा चाहिँ हनी पनि राख्नुपर्ने हो, तर मैले आज नराखेको हनी चाहिँ कस्तो हुँदो रहेछ भनेर म चाहिँ नराखेर युज गर्छु। आज हनी राखिनँ मैले। म चाहिँ अब अप्लाई गर्दैछु होइन, यसलाई चाहिँ म अप्लाई गर्छु फेसमा होइन। सायद इफेक्टले होला होइन, इफेक्ट हटाएर युज गर्दैछु होइन। सबैजनाले हेर्न सक्नुहुन्छ। यसरी तलबाट माथि लगाउने, किनभने हाम्रो फेस भनेको तल चलिन्छ नि त, त्यो भएर चाहिँ तलबाट माथि लगाउने, यसरी यसरी तान्ने, तान्दाखेरि होइन यसरी तान्ने। मेरो चाहिँ फेसमा पिम्पल आइरहेछ क्या, मैले नलगाएको धेरै दिन भइसक्यो, त्यो भएर यो लगाएपछि मेरो अर्धै जान्छ है। मेरो चाहिँ ओइली फेस भएर होइन, ओइली हुनेले चाहिँ नलगाउनु होला, किनभने के अरे ओइली हुनेले लगाउनु होला, ड्राई हुनेले नलगाउनु होला। मैले जाने अनुसार गरेको यो चाहिँ मलाई कसैले सिकाएको पनि होइन, मैले पहिल्यैदेखि युज गर्थेँ, तर मैले आफै ट्राई गरेको कि हो, मलाई चाहिँ राम्रो भएको भएर चाहिँ मैले लगाएर आउँछु प्रायः। तर मैले भिडियो चाहिँ लगाएर यसरी चाहिँ बनाएको थिइनँ, हल्का फुल्का चाहिँ हालिरहेको हुन्थेँ, तर यसरी बनाएको चाहिँ थिइनँ होइन। यसले चाहिँ फेसलाई ग्लो नै ल्याउँछ, टाइट पनि बनाउँछ, अनि हल्का ब्ल्याक हेड्सहरू पनि निकाल्छ क्या। यसले चाहिँ लगाइराख्यो भने धेरै राम्रो हुन्छ, रिङ्कलहरूलाई पनि धेरै राम्रो हुन्छ। मैले चाहिँ किन लगाएको यस्तो बाक्लो छ भने म यहाँ माथि चाहिँ टिस्यु पेपर अप्लाई गर्छु क्या, त्यो भएर अब चाहिँ म टिस्यु अप्लाई गर्छु होइन। गर्छु भने यता हेर्नु होला, मैले टिस्यु चाहिँ यसरी अप्लाई गर्छु, किनकि यहाँदेखि यसरी मुख त देखिनु पऱ्यो नि त होइन। अनि मुखको भागलाई यस्तो गऱ्यो, अनि यसलाई तलतिर गऱ्यो, यहाँ चाहिँ अब म च्यात्छु, मजाले च्यातिन्छ होइन टिस्यु पेपर। यता पनि मैले त्यसरी नै अप्लाई गर्छु, धेरै किन टिस्यु खेर फाल्ने होइन। मेरो मुख त देख्नु पऱ्यो, बोल्नु पऱ्यो अलिअलि त होइन, त्यो भएर चाहिँ मैले मुखको भाग छुट्टाएको है। यो चाहिँ मैले मुखको भागलाई राखेको, किन बोल्न त पऱ्यो नि त होइन। हल्का धेरै बाक्लो टिस्यु चाहिँ नटास्ने, हल्का हल्का मात्रै टाँस्ने टिस्यु चाहिँ, किनभने कस्तो च्यातेको टिस्युले। त्यसपछि निधारको भागलाई चाहिँ मैले यसरी टाँस्छु होइन। अनि त्यसपछि यसलाई चाहिँ मैले माथिको भाग चाहिँ निकाल्छु, किनभने कपालसम्म किन गर्नु होइन, यहाँ माथि माथि टाँस्न मिल्छ। किनभने चाहिँ अहिले पछि अब यो आँखाको भागमा छ नि त हाम्रो होइन, आँखाको भागलाई पनि यसरी टाँसिदिन्छु। यहाँ माथि फेरि लगाउने मैले, यहाँ माथि पनि लगाउँछु म, किनभने यस्तो गरेँ। अनि अब नाकको भाग छ नि, नाकको भागलाई पनि यसरी टाँस्ने, यसरी नाकको भागमा मलाई थोरै टिस्यु आयो होइन, त्यो भएर म टाँसिरहन्छु कि थोरै थोरै। हाँस्न चाहिँ नहाँस्नु होला, कसरी लगाएको होला फोहोरी भनेर होइन, तर मैले चाहिँ यसरी लगाइसकेपछि लास्टमा फाइनल देखाउँछु कसरी टाँस्ने भनेर। सबैपट्टि भागमा टाँस्छु मैले चाहिँ। ठुलो भएको पेपर अरूले त कस्तो मजाले टाँसिरहेको छु, तर मलाई चाहिँ पेपर टाँस्न चाहिँ खासै आएन क्या। यसरी टाँस्छु मैले चाहिँ। अनि यहाँ माथि बल्ल उ गर्छु, अलिकति बाक्लो भयो होइन, त्यो भएर नाकको भागमा यतातिर फोहोर हुन्छ नि त हाम्रो होइन, फोहोर भन्दा पनि त्यो ब्ल्याक हेड्सहरू हुन्छ नि त कालो कालो, हो त्यसको लागि चाहिँ मैले यो गरेको है। त्यसको लागि यो चाहिँ आँखाको भाग चाहिँ यहाँ धेरै रिङ्कल हुन्छ नि त हाम्रो, यो भागमा चाहिँ धेरै रिङ्कल पर्ने भाग भनेको यो साइड हो क्या, किनभने उमेरै नपुगी रिङ्कल आउँछ कि यो साइडमा चाहिँ किन आउँछ थाहा छैन होइन। सायद त्यस्तो ओभर क्रिम त लगाएको जस्तो लाग्दैन, तर पनि आइदिन्छ होइन। राम्रो हुन त जसलाई पनि मन लाग्छ, नलाग्ने त होइन। मैले चाहिँ यसरी लगाएँ। अब यहाँ माथि थोरै छुटेछ, यहाँ टाँस्दिनँ होइन, के साह्रो टाल्दैन क्या यो चाहिँ। ओके है, सरी त्यसको लागि। यसमा चाहिँ म कस्तो गर्छु भने यस्तो गरेर राख्छु, अनि यसले हटाउँछु ल मैले यसलाई। हस्, अब चाहिँ यो जुन छ नि यो पेपरहरू माथि चाहिँ यसरी लगाउँदै जाने, यसरी लगाउँदै जाने। पेपर त टाँस्न पऱ्यो, अनि यहाँ माथि माथि लगाउने। सकेसम्म पातलो लगाउनु भयो भने चाहिँ के हुन्छ भने हाम्रो सबै ब्ल्याक हेड्सहरू निक्लिन्छ क्या। यो सुकिसकेपछि चाहिँ रौँहरू पनि निकालिदिन्छ यसले होइन। मेरो आइब्रोको रौँ नै निकाल्दै नापित लगाइसक्यो, किनभने पातलो लगाइसक्यो, मैले पुरै छोपिदिन्छु क्या, किनभने आइब्रोलाई नै माथि तान्छ नि त होइन। त्यही भएर यस्तो गर्ने। अब यसलाई चाहिँ टाँस्दै जाने, यसलाई चाहिँ यसरी टाँस्दै जाने, यसलाई चाहिँ यहाँ यसरी टाँस्ने। ल त्यही मैले चाहिँ यो चाहिँ सबै लगाइसकेँ। अब निकालेको पार्ट, सुकेको पार्ट, अनि त्यस पछाडि अनि मेरो चाहिँ यो अट्ठाइसक्यो है, टाइट भइसक्यो मलाई लगाउँदा लगाउँदै। अनि अर्को पार्टमा निकालेर देखाउँछु।